फाइनली केटिएमले पनि आफ्नो फेरिङ सेगमेन्टमा 160 सिसीको बाइक लन्च गरेछ र यो चाहिँ आरसी सिरिजमा आउने केटिएमको फर्स्ट 160 सिसीको बाइक हो। र RC 160 same KTM duke 160कै प्लेटफर्ममा बेस रहेको छ, किनभने इन्जिन सेम पाउनुहुन्छ, tyre setup, suspension setup almost सबै थोक सेम पाउनुहुन्छ। बट दुइटैमा अलिकति डिफ्रेन्सेस पाउनुहुन्छ। दुइटैको ट्विनिङ अलिकति डिफ्रेन्स भएको छ। दुइटै चाहिँ डिफ्रेन्ट सेगमेन्टमा आउँछ र यी दुइटैको प्राइसमा पनि डिफ्रेन्सेस पाउनुहुन्छ। दुइटैको टप स्पिड, दुइटैको माइलेज र यी दुइटैको कभरेजमा पनि डिफ्रेन्सेस पाउनुहुन्छ। सो भिडियो पुरै हेर्नुहोस्। आजको भिडियो एकदमै युनिक छ। आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु। यो बाइक चाहिँ नेपालमा लन्च भएको छैन। यो बाइक चाहिँ केही दिन, भनौँ न हप्ता दिन अगाडि नै इन्डियामा लन्च भएको बाइक हो। बट नेपालमा यो बाइक आउँछ कि आउँदैन, आयो भने यसको एक्सपेक्टेड डेट कति छ र यसको नेपालमा एक्सपेक्टेड प्राइसहरू कति निक्लेर आउँछ, यो बाइक सम्बन्धी डिटेल्समा जानकारी दिनेछु। भिडियो पुरै हेर्नुहोस्। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी अपडेट बस्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा पहिले इन्जिनको कुरो गर्नु पर्दाखेरि, किनभने यसमा चाहिँ ड्युक 160कै इन्जिन पाउनुहुन्छ। एक्ज्याक्ट इन्जिन क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा पनि 164.2 सिसीको इन्जिन पाउनुहुन्छ। Single cylinder, four stroke, four valve, BS6 fuel inject engine पाउनुहुन्छ, जुन कि चाहिँ OBD2B compliant engine हो। इन्जिन चाहिँ एकदमै लेटेस्ट रहेको छ। र यसमा राम्रो कुरो के छ भने जुन कि केटिएम ड्युक या केटिएम आरसी 200मा पनि पाउनुहुन्न, जुन कि यसमा चाहिँ रेडिएटर पाउनुहुन्छ, जुन कि यो कर्भ खाले रेडिएटर हो। यो चाहिँ अब आरसी 390मा पाउने रेडिएटर हो, जुन कि यसको कुलिङ सिस्टममा चाहिँ काहीँ पनि कम्प्रोमाइज गरेको छैन र पावर फिगर पनि यसमा एकदमै राम्रो, भनौँ न सेगमेन्ट बेस्ट पाउनुहुन्छ। 155 या 160 सिसीको सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्थ्यो R15, but अब त्यसलाई पनि बिट गरेछ, किनभने यसले चाहिँ 90 पिएसको पावर प्रड्युस गर्छ 9500 आरपिएममा र 15.5 एनएमको टर्क जेनेरेट गर्छ 7500 आरपिएममा, जुन कि पावर फिगरको हिसाबले यसो हेर्नु पर्दाखेरि यो चाहिँ अहिले सेगमेन्टमै नम्बर 1 पावरफुल बाइक रहेको छ, जुन कि पावर फिगर यसमा एकदमै राम्रो पाउनुहुन्छ। र फ्रन्ट प्रोफाइलको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यो फेरिङ सेगमेन्टको बाइक भएकोले गर्दाखेरि यसमा चाहिँ ग्लोसी ब्ल्याकमा राम्रो विन्डसिल्ड पाउनुहुन्छ, जुन कि हेर्नमा पनि राम्रो छ र क्वालिटी पनि राम्रो छ। साथै यसमा चाहिँ अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ। यसको जुन के अरे डिआरएल्सको डिजाइन छ, यो पनि राम्रो छ। बट यसमा हजार्ड लाइट पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसको जुन साइड इन्डिकेटर छ, एकदमै राम्रो ठाउँमा प्लेस छ, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ, लुक्सलाई इन्हान्स गरेको छ र साथै डिआरएल्सको डिजाइन पनि राम्रो छ। यसमा के अरे लो बिम, हाई बिम दुइटै बेग्ला बेग्लै पाउनुहुन्छ, जुन कि रिफ्लेक्टर लाइटिङ सेटअप यसमा पाउनुहुन्छ। र यसमा चाहिँ फेरिङ पनि एकदमै राम्रो पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, नयाँ ग्राफिकहरू पाउनुहुन्छ। साइडबाट हेर्नमा एकदमै राम्रो लागिरहेछ। व्हाइटमा चाहिँ आरसीको लोगो पाउनुहुन्छ र साथै 160 चाहिँ येलोमा पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो लागिरहेछ। रेडी टु रेसको ब्याजिङ पनि पाउनुहुन्छ, जुन कि यो सबै ग्राफिक भएकोले गर्दाखेरि यसको जुन साइडको प्रोफाइल छ, यो चाहिँ हेर्नमा एकदमै प्रिमियम फिल दिन्छ। र अब रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन लेटेस्ट ड्युक 200 छ, सेम त्यही टेल लाइट यसमा पाउनुहुन्छ, जुन कि डिजाइन एकदमै राम्रो छ र साइड इन्डिकेटर पनि एलइडीमै पाउनुहुन्छ। यसमा चाहिँ अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ। जुन यो नम्बर प्लेटको लाइट छ, यो पनि एलइडीमै पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र अब टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ एकदमै राम्रो क्वालिटीको टायर हगर पाउनुहुन्छ र साथै यसमा चाहिँ 140/60 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि एकदमै वाइड छ। र यो चाहिँ नर्मल होइन, यो चाहिँ रेडियल टायर हो। यसमा चाहिँ 230 एमएमको डिस्क पाउनुहुन्छ, जुन कि साइज पनि ठुलो छ। र यसमा चाहिँ मल्टिपल एडजस्टेबल मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि सस्पेन्सनको क्वालिटी चाहिँ एकदमै राम्रो छ। र यसको फ्रन्टमा चाहिँ 37 एमएमको युएसडी सस्पेन्सन पाउनुहुन्छ, जुन कि ब्रान्डेड रहेको छ। र यसको फ्रन्टमा चाहिँ एकदमै हाई क्वालिटीको मडगार्ड पाउनुहुन्छ, जुन कि एकदमै मोटो छ, म्याट फिनिसिङमा आउँछ, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। यसको फ्रन्टमा चाहिँ 110/70 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि एकदमै वाइड छ। र यो चाहिँ ट्युबलेस टायर हो, यो रेडियल टायर होइन। यसको रियरमा मात्र रेडियल टायर पाउनुहुन्छ, फ्रन्टमा चाहिँ नर्मल टायर नै पाउनुहुन्छ। र यसको फ्रन्टमा सेगमेन्ट बेस्ट डिस्कको साइज पाउनुहुन्छ। R15 V4मा चाहिँ 282 एमएमको छ भने चाहिँ यसमा चाहिँ 320 एमएमको ठुलो खाले डिस्क पाउनुहुन्छ, जुन कि चाहिँ सेगमेन्ट बेस्ट हो। र यति मात्र होइन, यसमा चाहिँ segment best four piston brake caliper पाउनुहुन्छ, जुन कि अरू कुनै 160 सिसीको बाइकमा चाहिँ यस्तो ब्रेकिङ सिस्टम देख्न सक्नुहुन्न। र यो चाहिँ ब्याब्रिकको ब्रेक क्यालिपर, जुन कि ब्रान्डेड नै रहेको छ। सो ब्रेकिङ सिस्टम चाहिँ यसमा एकदमै राम्रो पाउनुहुन्छ। र फ्युल ट्याङ्कको कुरो गर्नु पर्दाखेरि केटिएम ड्युक 160मा चाहिँ 10 लिटरको मात्र पाउनुहुन्थ्यो भने यसमा चाहिँ 13.75 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि केटिएम ड्युक 160 भन्दा चाहिँ एकदमै ठुलो फ्युल ट्याङ्क यसमा पाउनुहुन्छ। र फ्युल ट्याङ्कको डिजाइन पनि एकदमै युनिक छ, डुअल टोनमा पाउनुहुन्छ, म्याट ब्ल्याक र ग्लोसी ब्ल्याकको फिनिसिङमा पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ एकदमै प्रिमियम फिल दिन्छ। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ र यो चाहिँ नर्मल खाले एलसिडी प्यानल हो, यसमा चाहिँ टिएफटी पाउनुहुन्न। र फिचर्सहरूको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ स्पिडोमिटर, ओडोमिटर यो सबै पाउनुहुन्छ। र यसमा चाहिँ एबिएस अफ र अन गर्ने मोड पनि पाउनुहुन्छ, गियर इन्डिकेटर पोजिसन पाउनुहुन्छ, स्पिडोमिटर।
पाउनुहुन्छ र यसमा चाहिँ डिस्टेन्स टु एम्प्टी पनि पाउनुहुन्छ र अरू सबै फिचर्सहरू यहाँ सो हुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सबभन्दा पहिलो चाहिँ यसमा के अरे, एबिएसमा चाहिँ मोड पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ दुईटा मोड पाउनुहुन्छ, रोड र यो सुपर मोटो एबिएस, जुन कि रियरको जुन एबिएस छ त्यसलाई प्र्याक्टिकली अफ र अन गर्न सक्नुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र यसमा चाहिँ अरू पनि इन्फर्मेसनहरू पाउनुहुन्छ, जस्तो कि बाइक रिलेटिभ जुन इन्फर्मेसन हुन्छ, जस्तो कि ब्याट्री टेम्परेचरहरू भइहाल्यो र यसमा चाहिँ सर्भिस रिमाइन्डरहरू भइहाल्यो, यो सबै पाइ नै हाल्नुहुन्छ। ट्रिप ए, ट्रिप बीहरू पनि पाउनुहुन्छ। बट यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्न, turn by turn GPS navigation system पनि पाउनुहुन्न, जुन कि यो चाहिँ अलिकति कमी भयो जस्तो लाग्दैछ, हुनुपर्ने थियो, बट यसमा चाहिँ छैन। र अब एक्स्ट्रा इन्डिकेटरहरूको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ सबै इन्डिकेटरहरू पाउनुहुन्छ, जस्तो कि यसमा चाहिँ चेक इन्जिन भइहाल्यो, यसमा चाहिँ लो फ्युल वार्निङ भइहाल्यो, यसमा लो बिम, हाई बिम भइहाल्यो र एबिएसको इन्डिकेटर भइहाल्यो, न्युट्रलको इन्डिकेटर भइहाल्यो, साइड इन्डिकेटरको इन्डिकेटर भइहाल्यो, यो सबै चाहिँ यसमा सो हुन्छ, जुन कि यो चाहिँ राम्रो हो। र यसमा चाहिँ जुन चार्जिङ पोर्ट अहिले ट्रेन्डिङ फिचर छ, त्यो पनि यसमा चाहिँ पाउनुहुन्न। र अब ग्राउन्ड क्लियरेन्सको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 168 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि योभन्दा अलिकति बेटर ड्युक 160 रहेको छ, किनभने ड्युक 160मा चाहिँ 174 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि अलिकति राम्रो छ। र यसमा जुन सिटको हाइट छ, यो पनि अलिकति बढी छ, ड्युक 160 भन्दा बढी पाउनुहुन्छ। यसमा चाहिँ 830 एमएमको सिटको हाइट पाउनुहुन्छ र ड्युक 160मा चाहिँ 815 एमएमको सिटको हाइट मात्र पाउनुहुन्छ। सो सिटको हाइट पनि र ग्राउन्ड क्लियरेन्स पनि ड्युक 160कै बेटर रहेको छ। र यसमा चाहिँ 830 एमएमकै सिटको हाइट भएकोले गर्दाखेरि पनि खासै धेरै अप्ठ्यारो चाहिँ हुँदैन, किनभने यसको जुन सिट छ यो चाहिँ धेरै वाइड छैन, अलिकति न्यारो नै छ, जसले गर्दाखेरि चाहिँ 5 फिट 6 इन्ची हाइट छ भने चाहिँ यो बाइकले चाहिँ कम्फर्टेबली तरिकाले चाहिँ राइड गर्न सक्नुहुन्छ। र ड्युक 160 जस्तै यसमा पनि सेम अन्डरबेली एक्जस्ट नै पाउनुहुन्छ, जुन कि यो पनि राम्रो हो। र कर्ब वेटको कुरो गर्नु पर्दाखेरि ड्युक 160को कर्ब वेट चाहिँ 147 केजीको थियो भने यसको कर्ब वेट चाहिँ 155 केजीको छ, जुन कि लगभग 8 केजी यो चाहिँ अलिकति हेभी छ। सो फ्युल ट्याङ्क पनि यसमा चाहिँ अलिकति ठुलो पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ यसको हाइट अलिकति इन्क्रिज भएको छ। र अब टप स्पिडको कुरो गर्नु पर्दाखेरि केटिएम ड्युक 160 र केटिएम आरसी 160, हुन त यो दुइटै बाइकमै सेम इन्जिन पाउनुहुन्छ, बट यो फेरिङ बाइक भएकोले गर्दाखेरि एरोडाइनामिक डिजाइन अलिकति बेटर पाउनुहुन्छ केटिएम ड्युक 160 भन्दा। सो यसको टप स्पिड चाहिँ हल्का बेटर पाउनुहुन्छ, बट यसो हेर्नु पर्दाखेरि 120, 130 सम्मको टप स्पिडसम्म जान सक्नुहुन्छ। फेरि अब धेरैले चाहिँ अब कमेन्टमा आएर भन्छ होला कि मैले चाहिँ यो राइड रिभ्यू देखिसकेँ, यो बाइक चाहिँ 120 भन्दा माथि जाँदैन। सो तपाईँले चाहिँ यसमा ध्यान दिनुपर्ने कुरा के हो भने केटिएम अलिकति ठुलो ब्रान्ड हो र इन्जिनमा चाहिँ अलिकति लिमिटेसनहरू हुन्छ। सो केटिएमको जबसम्म 2-3 सर्भिसिङ हुँदैन तबसम्म चाहिँ टप स्पिड राम्रो पाउनुहुन्न, किनभने केटिएमकै तर्फबाट चाहिँ ब्लक गरिएको हुन्छ, लिमिटर लगाएको हुन्छ, जुन कि यो चाहिँ अब 2-3 सर्भिसिङ भएपछि मात्र इनेबल हुन्छ। सो यो चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा हो। सो स्टार्टिङमै कुनै पनि बाइकको रिभ्यू हेर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ टप स्पिड राम्रो पाउनुहुन्न, किनभने कम्पनीकै तर्फबाट चाहिँ त्यो लिमिटर फिक्स गरिएको हुन्छ। र माइलेजको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ 35देखि लिएर 40सम्मको माइलेज पाउनुहुन्छ। यो चाहिँ कम्पनी क्लेम हो, किनभने 19 पिएसको पावर प्रड्युस गर्दैछ भने चाहिँ माइलेज चाहिँ खासै धेरै राम्रो चाहिँ पाउनुहुन्न, बट 35सम्मको पनि माइलेज दियो भने राम्रै हो, किनभने इन्जिन चाहिँ एकदमै सेगमेन्टमा पावरफुल छ। र यसमा चाहिँ साइड स्ट्यान्ड मात्र पाउनुहुन्छ, यसमा चाहिँ सेन्टर स्ट्यान्ड पाउनुहुन्न, बट यसमा चाहिँ साइड स्ट्यान्ड कर्ब सेन्सर पनि पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। यसमा चाहिँ 6 स्पिडको गियरबक्स पाउनुहुन्छ, किनभने इन्जिन चाहिँ एकदमै राम्रो छ। र यसमा चाहिँ स्लिपर असिस्ट क्लच पनि पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो, बट यसमा चाहिँ क्विक सिफ्टरहरू पाउनुहुन्न, ट्र्याक्सन कन्ट्रोल सिस्टमहरू पाउनुहुन्न, जस्तो कि R15 V4मा पाउनुहुन्छ, त्यस्तो चाहिँ यसमा पाउनुहुन्न। र अब प्राइसको कुरो गर्नु पर्दाखेरि केटिएमले चाहिँ यसलाई इन्डियामा लन्च गर्दाखेरि 1,85,000 एक्स सोरुम प्राइसमा लन्च गरेको छ भने नेपालमा आउँदाखेरि यो चाहिँ एकदमै धेरै बढेर आउँछ। सो नेपाल र इन्डियाको प्राइस चाहिँ सेम हुँदैन, धेरै फरक हुन्छ। बट नेपालमा यो बाइक आयो भने चाहिँ यसको प्राइस नेपालमा 6,50,000 एक्सपेक्टेड प्राइस निक्लेर आउँछ, किनभने यो चाहिँ R15लाई के अरे टार्गेट गर्ने हो र R15कै ठुलो कम्पिटेटर हो। बट फिचर्स वाइज चाहिँ भनौँ न कुनै कुनै मामिलामा चाहिँ R15 भन्दा कम रहेको छ, बट पावर फिगर चाहिँ R15 भन्दा बेटर पाउनुहुन्छ। सो त्यसकै ठुलो कम्पिटेटर रहेको छ र यो बाइक चाहिँ अलिकति ढिलो आउँछ, छिटो चाहिँ आउँदैन। I hope यो बाइक चाहिँ यो आउने दसैँसम्ममा आउनु पर्ने हो, किनभने केटिएम चाहिँ एकदमै छिटो आफ्नो बाइकहरू इन्डियामा लन्च हुन बित्तिकै नेपालमा पनि लन्च गर्छ। सो यही नाइमा अटो सोमा चाहिँ केटिएमले आफ्नो सबै बाइक इन्डियामा जुन 2 महिना 3 महिना अगाडि लन्च भएको बाइक थियो, त्यो सबै बाइक चाहिँ नेपालमा लन्च गरेको थियो। सो यो बाइकको पनि एकदमै धेरै आशा छ कि यसपालिकै नाइमा अटो सोमा चाहिँ यो अगाडि जुन हाम्रो सो हुन्छ नेपालमा, काठमाडौँमा, सो यसमा चाहिँ यो बाइक रिभिल गरोस् केटिएमले, किनभने बाइक चाहिँ एकदमै राम्रो छ केटिएम ड्युक 160 र केटिएम आरसी 160। बट यो दुइटैको प्राइस चाहिँ अलिकति बेटर हुनु पर्यो नेपालमा। सो तपाईँ पनि गेस गर्नुहोस् र तल कमेन्ट गर्नुहोस्, यो बाइक चाहिँ नेपालमा आउँदाखेरि यसको प्राइस कति हुन्छ र केटिएमले चाहिँ यसको प्राइस कतिसम्म राख्न सक्छ र तपाईँहरूको अनुसारले यो बाइकको प्राइस नेपालमा कतिसम्म हुँदा राम्रो हुन्थ्यो। सो जे पनि राय छ यो बाइकप्रति, प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। हस्, आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइकहरू लन्च हुन बित्तिकै त्यो बाइकको डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस्, आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।